मतदातालाई भेट्दै जाँदाखेरि जसले 500 दिन्छ उसलाई भोट दिन्छु भन्ने छ मतदाताको चेतना।
यसपालि चुनाव जित्छौँ, हाम्रो राम्रो छ भन्नुभएको छ। जितका आधार सरसर्ती हेर्दा
अब हाम्रो जितको आधार के भने नम्बर 1 हाम्रो नैतिकता हो।
पूर्व राजा ज्ञानेन्द्रले स्थगित गर्नुपर्छ भन्ने खालको अभिव्यक्ति दिएको छ नि, यसलाई कसरी हेरेको छ दलहरू अथवा यहाँको दलहरू?
अब अहिले तपाईँको चाहिँ राजाले त्यो अभिव्यक्ति दिँदैमा निर्वाचन स्थगित भइहाल्ने अवस्था छैन। उनको कुनै त्यस्तो संवैधानिक भूमिका पनि छैन। उनी एउटा पूर्व राजा मात्रै हुन् र अहिलेको लागि एउटा सामान्य नागरिक हुन्।
शासन सत्तामा बस्ने मान्छे निष्ठावान भए।
विरक्त हो। आज हाम्रो देशमा बाह्य शक्तिहरूको प्रभाव यसरी बढेको छ कि हामीलाई निरीह बनाउने। यहाँ एमसिसी पास भयो, काङ्ग्रेस एमाले माओवादीहरूले पनि त्यसलाई सहमति गरे।
सिधापत्र अनलाइन टेलिभिजनको निर्वाचन विशेष कार्यक्रममा यहाँलाई स्वागत गर्दछु। म भानु जोशी। हामी यो कार्यक्रममा निर्वाचनका विविध गतिविधिहरू र उम्मेदवारका गतिविधिहरू के कस्ता रहेका छन् यही सेरोफेरोमा संवाद गर्ने गर्दछौँ। आजको संवाद केन्द्रित राख्नेछौँ हामी राष्ट्रिय जनमोर्चाको तर्फबाट दाङ क्षेत्र नम्बर 1 का प्रतिनिधि सभा सदस्य पदका उम्मेदवार गणेश प्रसाद आचार्य। सुरु गरौँ उहाँसँगको संवाद। कार्यक्रममा स्वागत छ।
धन्यवाद।
चुनावमा होमिनु भएको छ,
हो, चुनावमा उभिएको छु।
चुनाव त हुन्छ होइन?
हुन्छ, अहिलेसम्मको वातावरण हेर्दाखेरि चुनाव हुन्छ भन्ने नै देखिएको छ।
पूर्व राजा ज्ञानेन्द्रले स्थगित गर्नुपर्छ भन्ने खालको अभिव्यक्ति दिएको छ नि, यसलाई कसरी हेरेको छ दलहरू अथवा यहाँको दलहरू?
अब अहिले तपाईँको चाहिँ राजाले त्यो अभिव्यक्ति दिँदैमा निर्वाचन स्थगित भइहाल्ने अवस्था छैन। उनको कुनै त्यस्तो संवैधानिक भूमिका पनि छैन। उनी एउटा पूर्व राजा मात्रै हुन् र अहिलेको लागि एउटा सामान्य नागरिक हुन्।
यसलाई कतैबाट बाहिरबाट अथवा कतैबाट पाएको आश्वासनको रूपमा राजाको अभिव्यक्ति त होइन पूर्व राजा?
अहिले यो त अब नेपालको राजनीतिमा यस्ता हुने गरेका छन् विभिन्न इन्ट्रेस्टहरू होइन। अहिले तपाईँको चाहिँ जुन इन्ट्रेस्ट हाबी भएको छ त्यो इन्ट्रेस्ट सम्बोधन नहुने स्थिति भयो भने चुनाव नहुन सक्छ। र अहिले हामीले जुन दृश्य देखेका छौँ, अब देशका निम्ति भन्दा पनि जुन इन्ट्रेस्ट अहिले हाबी भएको छ उसको लागि वातावरण अनुकूल देखिन्छ, त्यस कारणले चुनाव हुन्छ।
हुन्छ भन्नेमा ढुक्क हुनुहुन्छ यहाँ चाहिँ।
हो, अहिलेसम्म ढुक्क छौँ।
अब मतदाता माझ कसरी पुगिराख्नु भएको छ त? अब विगतमा पनि निर्वाचनहरू भए र विभिन्न किसिमका घोषणापत्रहरू, करारपत्रहरू, अनेक सङ्कल्प पत्रहरू पनि जारी भए। अहिले कसरी मतदाता कहाँ पुगिराख्नु भएको छ? के के त्यस्तो एजेन्डा लिएर पुग्नु भएको छ?
अब हामी प्रारम्भिक चरणमा कार्यकर्ता लेभलमा भेटघाट गऱ्यौँ र अहिले हामी घर दैलो अभियानमा छौँ। हामी मतदाताहरूका बिचमा मुख्य रूपमा के कुरा उठाएका छौँ भने नेपालको राजनीतिमा बिग्रेको विषय एउटा छ, चुनावमा सधैँ विकासका झुटा आश्वासन। चुनाव राजनीतिक विषयमा हुने, कानुनी विषयमा हुने, तर नेताहरूले सधैँ तपाईँको झुटा कुराहरू बाँड्ने। पहिलो कुरा हामीले त्यसलाई चिरफार गरेका छौँ। संसदीय चुनाव भनेको यो राजनीतिक चुनाव हो, कस्तो नीति बनाउने संसदबाट भन्ने चुनाव हो। त्यो हिसाबले हामीले अहिले समाजमा भएको जुन असमान प्रकारको विकासको प्रणाली छ, पहुँचका आधारमा, पावरको आधारमा बजेट चाहिँ वितरण गर्ने प्रणाली, यसका विरुद्धमा हामीले चाहिँ कानुन बनाउँछौँ, समानुपातिक विकास अवधारणाको कानुन बनाउँछौँ हामीले संसदबाट भनेका छौँ। त्यो के का निम्ति भन्नुहुन्छ भने आज तपाईँको चाहिँ जुन जिल्लाको प्रधानमन्त्री छ त्यहाँ सबैभन्दा बढी बजेट पर्छ, अर्थमन्त्रीकोमा पर्छ, गृहमन्त्रीकोमा पर्छ। जुन जिल्लाले मन्त्री भएको छैन त्यहाँ बजेट अत्यन्तै न्यून मात्रामा पर्छ। हो, यो प्रकारको असमान प्रकारको जुन हाम्रो वितरण प्रणाली छ त्यसलाई करेक्सन नगर्ने हो भने आम जनताको सम्बोधन
विकास बजेट प्राथमिकरणको आधारमा परेको छैन अहिलेसम्म, पहुँचको आधारमा।
छैन। पहुँचको आधारमा जसको धेरै पहुँच छ, जो गृहमन्त्री छ, जो प्रधानमन्त्री छ या जो अर्थमन्त्री छ, उनीहरूकै पहुँचमा बजेट परेको छ, उनीहरूकै क्षेत्रमा बजेट परेको छ। आम जनतालाई सम्बोधन गर्ने हिसाबले समानुपातिक प्रकारले प्राथमिकताका आधारमा बजेट विनियोजन हुने गरेको छैन।
बजेटको न्यायोचित वितरण पहिलो एजेन्डा
हो, पहिलो एकदम बजेटको न्यायोचित वितरण गर्नका निम्ति कानुन बनाउने होइन।
कानुन।
कसैले पनि व्यक्तिगत पावरका आधारमा छैन, कसैले पनि व्यक्तिगत प्रभावका आधारमा बजेट पार्न नसकोस्।
अहिलेको बनेको कानुन पर्याप्त होइन।
अहिलेसम्म त भएको त्यही हो, व्यक्तिगत प्रभावका आधारमा बजेटलाई त विनियोजन गरिएको छ अथवा वितरण गरिएको छ। हो, त्यसका निम्ति तपाईँको हामीले एउटा कानुन बनाउने जसले जोसुकै त्यहाँ जाओस् उसले चाहिँ आफ्नो पहुँचका आधारमा बजेट पार्न नसकोस्, पहिलो एजेन्डा।
पहिलो एजेन्डा। त्यसपछि
अब हाम्रो अहिलेको एउटा राजनीतिक मुद्दा छ। त्यो राजनीतिक मुद्दा भनेको के हो भने देश राजनीतिक हिसाबले एउटा सङ्कटमा पुगेको छ।
एउटा अहिलेको सरकार जुन बनेको, जुन प्रक्रियाबाट सरकार बनेको छ, यो सरकार असंवैधानिक छ। यो सरकार असंवैधानिक भनेको सरकारै तपाईँको एक प्रकारले संविधान अनुकूल छैन। यसलाई करेक्सन गर्ने, यसलाई तपाईँको बाउन्ड्री लगाउने अथवा यसलाई तपाईँको चेक एन्ड ब्यालेन्स गर्ने कुनै निकाय छैन। त्यो भनेको संसद हो। हो त्यो खाली त्यो रिक्तता जो छ नि अहिले, पहिलो कुरा त्यो रिक्तता पुरा गर्नुपर्छ भन्ने हाम्रो भनाइ छ। हामीले त्यो निर्वाचनबाट विजय हासिल गर्छौँ या गर्दैनौँ त्यो तपसिल कुरा हो, होइन? यद्यपि हामी जित्ने हिसाबले चुनावमा लागेका छौँ, तर मुख्य कुरा के हो भन्नुहुन्छ भने देशको कानुनी व्यवस्थालाई लयमा ल्याउने कुरा। त्यसो भयो भने के हुन्छ भने सरकार स्वेच्छाचारी हुँदैन, त्यसलाई संसदले चेक एन्ड ब्यालेन्स गर्छ, त्यहाँ भोटिङ हुन्छ, त्यहाँ मतदान हुन्छ, त्यहाँ छलफल हुन्छ।
अहिलेको सरकारलाई नियन्त्रण गर्ने संयन्त्र छैन।
कुनै निकाय छैन, कुनै निकाय छैन। यो सरकारले चाह्यो भने जे पनि गर्न सक्छ। हाम्रो चाहना के भने सरकार त्यस्तो नबनोस्, सरकारलाई चेक एन्ड ब्यालेन्स गर्ने चाहिँ यो संसद हो, त्यो बनाउनुपर्छ भन्ने छ। र अर्को कुरा अब सँगसँगै जोडिएको कुरा के हो भन्नुहुन्छ भने अहिले जुन नेपालमा भू राजनीतिक एउटा सङ्कट यसरी बढेर गएको छ, राष्ट्रियतामाथि ठुलो सङ्कट पैदा भएको छ। यो हाम्रा निम्ति हामीले त विगतमा धेरै कुरा भन्यौँ, त्यो कुरा घटनाक्रमले राष्ट्रिय जनमोर्चाले भनेको कुरा प्रमाणित भएको छ। अहिले पछिल्लो जुन भू राजनीतिक सङ्कट छ, यो तपाईँको चाहिँ नेपाललाई एउटा युद्धभूमि बनाउने हिसाबले, नेपालको सार्वभौमसत्तालाई समाप्त गर्ने हिसाबले, यहाँको सार्वभौमसत्ता, यहाँको तपाईँको चाहिँ प्राकृतिक स्रोत माथि अन्य कसैको हाबी हुने हिसाबले आज चलचलहरू अगाडि बढेका छन्। यसका दृश्यहरू हामीले विभिन्न कोणबाट देखिरहेका छौँ। त्यस कारण यसको अन्त्यका निम्ति हामीले जनतालाई सचेतना गर्ने हिसाबले जनताको बिचमा गएका छौँ र हामीले त्यो मुद्दा बोकेर गएका छौँ।
अब नागरिकले साँच्चै त्यो कुरो बुझिदेलान् कि अब यो भू राजनीतिक चपेटामा परेको छ। यहाँहरूले बेला बेलामा भन्ने गर्नुहुन्छ नि, सिक्किमीकरण, फिजीकरणका कुराहरू ल्याउने गर्नुहुन्छ नि, साँच्चै त्यो नागरिकको माझसम्म पुर्याउनु भएको छ यहाँ?
अब हामीले यो कुरा जनताको बिचमा पुऱ्याएका छौँ। विडम्बना के छ भन्नुहुन्छ भने हाम्रो निर्वाचन प्रणाली अत्यन्तै तपाईँको चाहिँ पिछडिएको प्रकारको छ। मतदाता आज पनि तपाईँको चाहिँ हामी मतदातालाई भेट्दै जाँदाखेरि जसले 500 दिन्छ उसलाई भोट दिन्छु भन्ने छ मतदाताको चेतना। जसले तपाईँको चाहिँ झुटा कुरा बाँड्छ अथवा विकासका झुटा कुरा बाँड्छ उसलाई भोट दिन्छु भन्ने छ। हेर्नुहोस्, आजसम्म जनता धेरै आजित भएका छन् र कसैले पनि तपाईँको चाहिँ फलानु पार्टीले यो विचार बोकेको छ त्यस कारणले म भोट दिन्छु भन्ने कुरा अत्यन्तै झिनो मात्रामा भेटिन्छ। त्यस कारणले
तपाईँको नीति विचार र सिद्धान्त के हो र तपाईँका करारनामा के हुन् भनेर अहिलेसम्म मतदाता माझ पुग्दा मागेको अवस्था छ त छैन?
अत्यन्तै झिनो मात्रामा हामीले आफ्नो प्रतिबद्धता पत्र सार्वजनिक गरेका छौँ। तपाईँको प्रतिबद्धता पत्रमा के छ, तपाईँले कुन प्रकारको शासकीय स्वरूप भर्न चाहनुहुन्छ, तपाईँले संसदमा बनाउने कानुन के के हुन्, ल हेर्नुहोस् देख्नुहोस्, त्यही आधारमा मत हाल्छौँ भन्ने मान्छे अत्यन्तै कम छ। एउटा कुरा के छ भने जनमोर्चाको चाहिँ भूमिका राम्रो छ, निष्ठा आदर्श नैतिकता राम्रो छ, भ्रष्टाचारका विरुद्धमा छ, त्यस कारणले तपाईँहरूको अत्यन्तै राम्रो छ भनेर प्रशंसा गर्ने चाहिँ छ। तर गहिरो गरी मुद्दा हेरेर हामीले मुद्दाका आधारमा मतदान गर्छौँ भन्ने स्थिति छैन भन्छ।
छैन, कसैले पनि करारनामा अथवा घोषणापत्र केही मागेको अवस्था छैन।
छैन, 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 छैन। मैले भनिहालेँ झिनो मात्रामा, अत्यन्तै झिनो मात्रामा त्यो छ।
सचेत मतदाताहरू न्यून नगन्य।
अत्यन्तै एउटा अलिकन बौद्धिक खालका मान्छेहरू जो सचेत पनि छन्, ऊ कुनै न कुनै हिसाबले बाँधिएका छन् हिजोका पार्टीहरूमा, मतलब हिजो मतदाता मत हालेको ठाउँमा। तर जो अलिकन हिजो पार्टीमा सङ्गठित नभएका मान्छे हुन्, अब गहिरो गरी तपाईँको चाहिँ राजनीतिक फिलोसोफीलाई हेर्ने, दर्शन दृष्टिकोणलाई हेर्ने, राजनीतिक कार्यक्रमलाई हेर्ने र देशको राजनीतिक जुन सङ्कट हो त्यसलाई हेर्ने कुरा अत्यन्तै कमी छ भन्छ।
अब यहाँको विगतमा उठाएको मुद्दा जो सङ्घीयताका कुराहरू छन्, सङ्घीयता महँगो प्रणाली हो अथवा देशलाई विखण्डनतिर लैजाने प्रणाली हो जुन भन्नुभएको छ, अहिलेको चुनावमा पनि यो मुद्दा यथावत हो अथवा जनमोर्चाले छाड्यो भन्नुहुन्छ?
होइन, हामीले त यो मुद्दा त हामीले बारम्बार भनेका छौँ, संघीयता रह्यो भने यो देश रहँदैन। कि यो देशमा संघीयता रहनु हुँदैन, कि त यसले संघीयताले देशै रहन दिने छैन। हामीले बारम्बार यो कुरा भनेका छौँ, किनभने एउटा यो राजनीतिक संवेदनशीलतासँग यो कुरा पनि जोडिएको छ। हामीलाई विभाजित गर्ने, हामी सानो देश, पुग नपुग 3 करोड जनसङ्ख्या, यो सानो देशमा तपाईँको चाहिँ आज संसदको सिट हेर्नुहोस्, प्रदेशका सङ्ख्या हेर्नुहोस्, पालिकाका सङ्ख्या हेर्नुहोस्, यो हामीलाई अत्यन्तै फजुल हो, यो आवश्यकै छैन।
885।
अनि यो संरचनाले हामीलाई बोझ बनाएको छ। र आज तपाईँलाई थाहा छ 72को संविधान बन्ने बेला हाम्रो अन्तर्राष्ट्रिय ऋण जम्मा 5 खरब थियो। अहिले तपाईँको चाहिँ 82मा आइपुग्दा अन्तर्राष्ट्रिय ऋण 28 खरबभन्दा माथि पुग्न लाग्यो।
अनि यो केले गराएको? यही प्रदेशको संरचनाले गराएको। त्यस कारणले हामीले भनेका छौँ प्रदेश संरचना खारेज गर्ने। मान्छेलाई के बुझाइ छ भने संघीयता भनेको स्थानीय पालिका सबै खारेज गर्ने होइन, प्रदेश संरचना खारेज गर्ने र त्यहाँको हो त्यो बजेटलाई स्थानीय तहमा लैजाने र त्यसलाई अझै प्रजातान्त्रिक, अझै विकेन्द्रित र शक्ति सम्पन्न बनाउने हाम्रो भनाइ त्यो छ।
स्थानीयलाई बलियो बनाउने।
त्यसमा अहिलेको चुनावमा पनि हामीले यो मुद्दा राजनीतिक रूपमा के मुद्दा अगाडि सारेका छौँ भने आज गणतन्त्रमाथि सबभन्दा बढी समस्या पैदा भएको छ। हामीले प्राप्त गरेका 62-63 आन्दोलनका उपलब्धिहरूमाथि सङ्कट पैदा भएको छ, संघीयता बोझिलो भएको छ। त्यस कारणले गणतन्त्रको रक्षा गर्ने, के अरे रक्षा गर्ने, राष्ट्रियताको रक्षा गर्ने र संघीयताको खारेज गर्ने, यही नै हामीले नारा बनाएका छौँ र यही एकदम हो, यही मुद्दा लिएर आएका छौँ।
यो सशक्त रूपमा यो मुद्दा उठाएर नागरिक माझ गइराख्नु भएको छ। नागरिकको सहानुभूति छ। फेरि जनमोर्चा राम्रो हो, नीति विचार सिद्धान्त र भ्रष्टाचार विरोधी अभियान र एउटा दार्शनिक हिसाबले पनि दीर्घकालीन असर पर्ने सिद्धान्त प्रतिपादित गर्छ भन्ने नागरिकमा छ, तर फेरि मतदान अन्त गर्छ।
एकदम हो। विडम्बना मैले अघि पनि तपाईँलाई हो मैले के भने हजुर तपाईँलाई
अब आफ्नो पक्षमा मतदान गर्ने आधार के, जितका आधार के?
मैले अघि पनि भने नि, हाम्रो मतदाताको जुन ट्रेन्ड हो नि यो नै सबैभन्दा भ्रष्ट छ। हामीले नेता र नेतृत्वहरूलाई मात्रै भ्रष्ट बन्यौँ, हाम्रो ट्रेन्ड पनि भ्रष्ट भयो क्या। हामीले विचारलाई किन हेरिरहेका छैनौँ? मुखमा ठिक्क लोकाचारका निम्ति ओहो जनमोर्चा जस्तो, चित्रबहादुर केसी जस्तो होइन, निष्ठा आदर्श नैतिकता भ्रष्टाचारका विरुद्धमा ज्योतिषी जस्तो जे भन्यो त्यही हुन्छ भन्छन् हेर्नुहोस्। तर दबाई भनिहाल्नु हो, मत दिने बेला तपाईँको चाहिँ कहाँबाट तपाईँको चाहिँ फाइदा हुन्छ भन्ने मनोविज्ञानले सबभन्दा बढी काम गरेको छ। त्यस कारण अहिले यो जुन हामीले कुरा गरिरहेका छौँ यो स्थिति अहिले अलिक कम भएको मैले महसुस गरेको छु। मान्छेले के भनिरहेका छन् भने अब हामीले विगतमा काङ्ग्रेस एमाले माओवादीलाई पनि हेऱ्यौँ, जनमोर्चालाई नै हामीले यो नयाँ पार्टी होइन, नथाहा भएको होइन, जनमोर्चाको विगत र यसको निष्ठा नैतिकता पनि हेरेका छौँ। त्यस कारण अब हामी विचारमा फर्काउँदैछौँ है भन्ने मतदाताको सङ्ख्या पनि वृद्धि भएर गएको छ होइन, पुरै मतदाता त्यस्तो छ भन्ने पनि होइन। एउटा तब्का के छ भने तपाईँको विचार हेर्दै नहेर्ने, हिजो काङ्ग्रेस एमाले माओवादीलाई अपनाउने बेला पनि विचारै नहेर्ने, तर आज फेरि त्यहाँबाट मत चेन्ज गर्दै जाँदाखेरि त्यहाँ पनि विचार नहेर्ने, यो सबैभन्दा विडम्बना रहेछ कि हिजो पनि त्यो विडम्बना थियो।
यो नयाँ भन्ने छ नि, यिनीहरूको विचार छ कि छैन यिनीहरू?
हो, यही कुरा भन्दैछु मैले। हिजो काङ्ग्रेस एमाले माओवादीलाई मत हाल्नेहरूको पनि बहुसङ्ख्यक मान्छेहरूको विचार भन्दा पनि हुलमुललाई हेरेर मत हाल्यो हेर्नुहोस्। यद्यपि त्यहाँ पार्टी हो, यद्यपि त्यो पार्टीभित्र एउटा संस्थागत सिस्टम चाहिँ थियो, ऐतिहासिक एउटा भूमिका थियो, विचार दर्शन दृष्टिकोण थियो।
हावाहुरी नै भनौँ न।
तर अहिले त कसो छ भन्नुहुन्छ भने कुनै विचार दर्शन दृष्टिकोण कार्यक्रम त्यो नेतृत्वको विगत र वर्तमान के हो भन्ने नथाहा पाइकन मान्छे तपाईँको चाहिँ एउटा लयमा गइरहेको छ। र त्यो के हो भन्नुहुन्छ भने यो राजनीतिक अपरिपक्वता र अज्ञानताको समस्या नै हो। यसको कारण फेरि के हामीले होइन, हामीले यसलाई कारण पनि हेर्नुपर्छ।
त्यो कहीँ न कहीँ बाह्य चिजले पनि त्यहाँ काम गरेको।
मैले यो कुरा मतदाताको बिचमा नै गएर भन्ने गरेको छु। आज जुन प्रकारले मान्छे विचार नहेरिकन मत बदल्न खोजिरहेको छ नि, त्यो हिजो काङ्ग्रेस एमाले माओवादीले गरेको कुशासन र विकृतिको कारण हो। यदि उनीहरूबाट विरक्त हो, उनीहरूबाट विरक्त भएका कारणले हो।
शासन सत्तामा बस्ने मान्छे निष्ठावान भएन, कहीँ न कहीँ चुके।
यदि उनीहरूसँग निष्ठा, आदर्श, नैतिकता, गणतन्त्रको एउटा मर्मलाई पक्रेर काम गरेको भए त्यो स्थिति हुन्थेन। ल हेर्नु त, 72को संविधान बनेपछि अहिले 82सम्म आउँदा 10 वर्षमा 9वटा सरकार बने क्या, मोटामोटी 2वटा सरकार बन्न पर्ने होइन, 9वटा सरकार बनिसके। अनि यहाँ भ्रष्टाचार कति धेरै भए, सिंहदरबारभित्रै बसेर सुन तस्करी, सिंहदरबारभित्रै बसेर तपाईँको चाहिँ नेपालीलाई भुटानी बनाएर अमेरिका बेच्ने धन्दा, सिंहदरबारभित्रै बसेर तपाईँको चाहिँ सरकारी जग्गालाई व्यक्तिको नाममा नामसारी, यो प्रकारको हरकतका कारण तपाईँको नागरिकमा ठुलो वितृष्णा छ। त्यो वितृष्णा मान्छेले अन्त प्रकट गरे। मैले त धेरै मतदातालाई जसले आज मत फेर्ने कुरा गरेका छन् नि, मैले भेटे जतिलाई मैले कन्भिन्स गरेको छु, यो होइन। तपाईँ राजनीति बुझ्नुहोस्, एमाले काङ्ग्रेस माओवादीको कुशासन भ्रष्टाचारका विरुद्ध हामी पनि हो। हिजो तपाईँको भदौ 23 र 24 गते एउटा विध्वंस पनि भयो। भदौको 23 गते नवयुवाहरूले माइती घर मण्डलमा एउटा फुल पनि नतोड्ने घोषणा गरेर शान्तिपूर्ण ढङ्गले सुशासनका निम्ति र भ्रष्टाचारका विरुद्ध आन्दोलन सुरु गरे। ती मान्छेहरू अहिले पनि के भनिरहन्, जसले त्यो आन्दोलन घोषणा गरे अहिले पनि हामीलाई चुनाव चाहिएको होइन भनेका छन्। तर जसले त्यो आन्दोलन हाइज्याक गर्यो नि, पानी खुवाउन गएको मान्छे, तपाईँ हामीले बुझेका छौँ, ऊ मान्छे अर्को पार्टी अहिले चाहिँ नयाँ बन्नेको पार्टीको टिकट लिएर चुनाव चिन्ह लिएर चुनाव लड्दैछ। भनेपछि यो तपाईँको कुन बाटोमा जाँदैछ देश? भनेपछि यो स्थितिले के भन्छ भने नयाँ भन्ने भने विचार भन्ने केही पनि छैन। र हिजो तपाईँको चाहिँ जो एउटा इतिहास भएका दल थिए उनीहरूमा नि कुनै निष्ठा आदर्श नैतिकता बचेर यो कारणले नागरिकमा निराशा छ। यो कुरालाई त मैले अत्यधिक रूपमा मतदाताको बिचमा करेक्सन गरेको छु र मान्छेलाई कन्भिन्स पनि गरेको छु।
अब यसपालि चुनाव जित्छौँ, हाम्रो राम्रो छ भन्नुभएको छ, जितका आधार सरसर्ती हेर्दा
अब हाम्रो जितको आधार के भने नम्बर 1 हाम्रो नैतिकता हो।
नैतिकता एक,
नम्बर 1 राजनीति भनेको के हो? निष्ठा, आदर्श, नैतिकता र समाजसेवा हो। नम्बर 2। नम्बर 3 हामीले तपाईँको चाहिँ जुन प्रकारको अहिलेसम्म विगतदेखि अहिलेसम्म भनेका कुराहरू कुनै तपाईँको चाहिँ फेल खाएको छैन। हामीले भनेका कुरा सही हुन् भन्ने कुरा प्रमाणित भएको छ हैन। अहिले त्यो को प्रमाणित भयो भन्न लाग्यो भने लामो समय लाग्छ, हामीले अध्ययन गरेर पनि थाहा पाउँछौँ।
लामो समय।
अर्को कुरा तपाईँको चाहिँ हाम्रो यो दाङ निर्वाचन क्षेत्र नम्बर 1 मा 37 वटामा सङ्गठन छ र त्यो सङ्गठन कस्तो छ भन्नुहुन्छ भने हुलमुलको सङ्गठन होइन, निष्ठा, आदर्श, नैतिकता भएका परिपक्वका जिम्मेवार मान्छेहरू, अत्यधिक रूपमा तपाईँ मतदाता नामले नाम भएका मान्छेहरू। तर अहिले हुलमुल गर्ने अत्यधिक मान्छेहरू मतदाता नावली छैन, यो प्रकारका मान्छेले हुलमुल गरिरहेका छन्। त्यस कारणले हामी यो निर्वाचन क्षेत्रमा जित्छौँ, हाम्रो सङ्गठन बलियो छ, निष्ठा, आदर्श, नैतिक कुरा हामीले गरिहालेँ। मुख्य कुरा हामीले के हेर्नुपर्छ आज भन्नुहुन्छ भने मैले चाहिँ मतदातालाई पनि तपाईँ मार्फत भन्न चाहन्छु, हामीले विचार हेरौँ बाबा। जबसम्म हामीले विचार हेर्दैनौँ नि हाम्रो देश रहँदैन। जबसम्म निष्ठा, आदर्श, नैतिकता नहेरेर तपाईँको आँखा बन्द गरेर चाहिँ पछाडि लाग्छौँ नि, हाम्रो देश रहँदैन। त्यस कारणले यो गम्भीर विषय छ। यसकारण मलाई लाग्छ अब बौद्धिक समुदाय लहरका आधारमा आफ्ना सबै ज्ञानेन्द्रियहरू बन्द गरेर कान पनि नसुन्ने, आँखा पनि नदेख्ने, गुलियो पनि नथाहा पाउने, पिरो पनि नथाहा पाउने गरेर पछाडि लाग्नुहुन्न, यो थाहा पाउनुपर्छ। यस हिसाबले हामीसँग जित्ने आधार छ।
अब मौन अवधिमा जित्ने आधार हुँदाहुँदै पनि मौन अवधि जुन सुरु हुन्छ, मौन अवधिमा मनलाई पनि फेरिने तत्त्वहरू हाबी हुने गरेका यहाँले पनि त्यो अनुभव गर्नुभएको होला। सदा चाहिँ त्यो यसपालि पनि हुनसक्छ?
होइन, भइसकेको छ। म आजै तपाईँको चाहिँ निर्वाचनको एउटा बैठकमा गएर आएको थिएँ। मैले दृढतापूर्वक त्यहाँ के भने भने तपाईँको चाहिँ निर्वाचनको आचार संहितालाई मान्न पनि हामीले मात्रै हो, तर हामीले यो भन्दैमा हामीले फेरि मान्दैनौँ भन्ने हामी मान्छौँ, तर जसले उल्लङ्घन गरिरहेको छ त्यसलाई तपाईँको चाहिँ कानुनको दायरामा ल्याउने कि नल्याउने? कानुनले एउटा कुरा भनिरहेको छ, त्यसलाई कानुन गर्ने निकायले तपाईँको चाहिँ उल्लङ्घन गरेको कुरा देखे नदेखे जस्तै गरेको छ। निर्वाचनको प्रचार गर्ने समय बिहान 7 देखि 7:30 बजे भनेको छ। हिजै तपाईँको तुलसीपुरमा 9 बजे एउटा घटना घट्यो जो तपाईँको चाहिँ निन्दनीय छ भिडभाडका बिचमा। यसलाई एक्सनमा जानु पर्दैन हो। यो यसलाई पनि तपाईँको एउटा नैतिकता नमान्ने हो र त्यसैका पछाडि भिड लाग्ने हो भने हाम्रो देश कहाँ जान्छ भने आज चिन्ताको कुरा छ कि। त्यस कारणले आज तपाईँले भनेको जुन विषय छ त्यो मौन अवधिमा पनि हुन्छ र अहिले पनि हुने प्रयत्न हुँदैछ। आज साम दाम दण्ड भेद विचारलाई पैसाले कैद गर्ने
यसलाई रोक्नका निमित्त पनि केही संयन्त्र यहाँको पार्टीको तर्फबाट पनि
होइन, हामीले तपाईँ त्यो प्रयत्न गरेका छौँ। अब मैले भने हाम्रो सबैभन्दा ठुलो हतियार भनेको नैतिकताको हतियार हो। हामीसँग त्यो छुट्टै तपाईँको चाहिँ फोर्स प्रयोग गरेर चाहिँ नियन्त्रण गर्ने भन्ने कुरा केही पनि छैन। हामी चाहिँ विचारको हतियार नै हो र हामीले सकेसम्म कानुन कार्यान्वयन गर्ने निकायलाई झकझगाउने, यो गर्न नदेऊ भन्ने र भेट्यौँ भने हामीले सकेसम्म त्यसलाई नियन्त्रण गर्ने। अराजनीतिक ढङ्गले कानुनभन्दा बाहिर गएर होइन कि अहिलेको निर्वाचन आचार संहिताभन्दा बाहिर रहेर कसैले केही गर्छ भने त्यसलाई पनि रोक्ने प्रयत्न चाहिँ हामीले गर्छौँ।
हामीसित छलफल र बहसका विषयवस्तु थिए, समय सकिएको सङ्केत प्राप्त भएको छ। अन्तमा हामीले जिज्ञासा राख्न छुटाएका र यहाँले भन्नै पर्ने मतदातालाई केही भए दुई लाइनमा हामी मार्फत हाम्रो दर्शक र यहाँको मतदातालाई प्लिज के छ?
अब धेरै लामो कुरा नगरौँ, हामीले कुरा गरेका छौँ, कुराका फेरि फेरि यिनै नै हुन्। तर मेरो एउटा चिन्ताको विषय, चासोको विषय बढी के छ भन्नुहुन्छ भने हामीले हाम्रो देशलाई बचाउने कसरी। आज हाम्रो देशमा बाह्य शक्तिहरूको प्रभाव यसरी बढेको छ कि हामीलाई निरीह बनाउने। यहाँ एमसिसी पास भयो, काङ्ग्रेस एमाले माओवादीहरूले पनि त्यसलाई सहमति गरे, तर एसपिपी पास गर्न खोजिँदैछ जो काङ्ग्रेस एमाले माओवादी पनि सहमत भएनन्। त्यो एसपिपी भनेको के हो भन्नुहुन्छ भने अमेरिकन सेनालाई नेपालको उत्तरी भेगमा ल्याएर नेपाली सेनासँग संयुक्त अभ्यास गर्ने कुरा गरिँदैछ। त्यो के हो? हाम्रो असंलग्न परराष्ट्र नीतिको विरोधी कुरा हो। त्यो भनेको के हो? हामी चाहिँ चीनका विरुद्धमा अमेरिकासँग मिलेर अभ्यास गर्ने कुरा हो। यो स्थितिलाई प्रमोट गर्ने शक्ति आज अगाडि आउँदैछ, राजनीतिक हिसाबले, उसको भूमिकाका हिसाबले, उसको चरित्रका हिसाबले। हो यो स्थितिबाट बचाउनका निम्ति मेरो आग्रह, मेरो अनुरोध सचेत मतदातालाई के छ भने विवेक पुऱ्याउँ, भोलि पछुताएर हुँदैन। हिजो पाकिस्तान र बङ्गलादेश एकै ठाउँ थियो, आज अलग भएको छ, कैयौँ मान्छेलाई पछुतो छ। हिजो सिक्किम एउटा स्वाधीन देश थियो, आज भारतमा विलय भएको छ, कैयौँ सिक्किमी नागरिकलाई पछुतो छ। मत हाल्ने बेला विवेक पुऱ्याउँ, मत हालिसकेपछि पछुतो मान्न हुनेवाला छैन। त्यस कारणले मैले के भन्ने गरेको छु भने आज हामीले नजिकै आएको सङ्कटलाई नदेखेर, हिजो हामी तपाईँको चाहिँ एउटा मैले उखान पनि प्रयोग गरेको छु, हिजो हामी तावामा पोल्यौँ काङ्ग्रेस एमाले माओवादीको। आज तावाबाट फुङ्गालेर पानीमा जमिनमा जानुपर्ने बेलामा हामी भुग्रोमा छिर्दैछौँ। त्यो भनेको जल्ने कुरा हो, डढ्ने कुरा हो, जसले त्यो डढ्नेलाई मात्र सिङ्गो देशलाई समाप्त गर्नेछ। हो यो कुरामा सचेत हुनका निम्ति र सही ठाउँमा मतदान गर्न राष्ट्रिय जनमोर्चाको तर्फबाट म उम्मेदवार भएको छु 1 नम्बर क्षेत्रमा। हाम्रो पार्टीलाई हेर्नुहोस्, हाम्रो पार्टीको नेतृत्वलाई हेर्नुहोस्, अरू पार्टीलाई हेर्नुहोस्, अरू पार्टीको नेतृत्व हेर्नुहोस् र मलाई पनि हेर्नुहोस्। 1 नम्बर क्षेत्रमा को को सक्षम छ त्यो आधारमा मतदान गर्नुहोस् भनेर म सम्पूर्ण मतदातालाई अनुरोध गर्छु यहाँ मार्फत।
आफ्नो व्यस्त समयका बावजुद कार्यक्रममा सहभागी भए आफ्नो महत्त्वपूर्ण विचार राखिदिनु भएको छ। समय र संवादका लागि धन्यवाद।
धन्यवाद भन्छु।
आजको संवाद यही सकिन्छ। हामी हाम्रो फेसबुक पेज, युट्युब र वेबसाइटमा पनि हामीलाई हेर्न सक्नुहुनेछ। वेबसाइटका लागि www.sitapatra.com लगन गरी विश्वको जुनसुकै कुनाबाट पनि हामीलाई हेर्न सक्नुहुनेछ। हामी यस्तै कार्यक्रमका साथमा उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि सहकर्मी मित्रहरूसँगै म भानु जोशी पनि आज्ञा चाहन्छु। सीतापत्र अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।